आज हामी एउटा यस्तो अविश्वसनीय कथामा डुबुल्की मार्नेछौँ जहाँ हामी बुद्धले ज्ञान प्राप्त गरेपछि उहाँलाई भेट्ने पहिलो मानिसहरू को थिए भनेर खोतल्नेछौँ।
सोच्नुहोस् त, बुद्धका उपदेशहरू र मठहरू स्थापना हुनुभन्दा पनि धेरै पहिले उहाँको बाटोमा दुईजना व्यापारी आइपुगे र आजको हाम्रो कथा यिनै दुईजनाको हो। ल सुरु गरौँ हाम्रा मुख्य पात्रहरूबाट, तपुस र भल्लिक। यी दुई दाजुभाइ थिए जो त्यो बेलाको एउटा विशाल व्यापारिक सञ्जालको एकदमै महत्त्वपूर्ण हिस्सा थिए।
उहाँहरू कुनै भिक्षु वा ठूला विद्वानहरू होइनन् है, उहाँहरू त अन्तर्राष्ट्रिय व्यापारी हुनुहुन्थ्यो र उहाँहरूको सामान्य व्यापारिक यात्राले यस्तो मोड लिँदै थियो जुन उहाँहरूले सायदै सोच्नु भएको थियो होला। अब हेर्नुहोस्, उहाँहरूको व्यापारको केन्द्र त म्यानमार थियो, तर उहाँहरूको जरा भने आधुनिक अफगानिस्तानमा थियो। अनि उहाँहरूको व्यापार सानोतिनो थिएन, पुरै 500 गाडाको कारवान थियो। सोच्नुहोस् त, हजारौं माइलको यात्रा गर्दै म्यानमार र भारतबीच व्यापार गर्थे।
अब भारत हुँदै गरिने यस्तै एउटा व्यापारिक यात्राका क्रममा उनीहरूको सामना एउटा यस्तो ऐतिहासिक क्षणसँग हुन पुग्यो जुन सायद जीवनमा एक पटक मात्रै हुन्छ।
यो भेटघाट कुनै सामान्य संयोग थिएन। यो त ठ्याक्कै त्यही समयमा भयो जब बुद्धले भर्खरै ज्ञान प्राप्त गरेर 7 हप्ता लामो ध्यानबाट बाहिर निस्किनु भएको थियो। उहाँ राजायतन वृक्षमुनि बस्नु भएको थियो र त्यही बेला तपुस्स र भल्लिक आइपुगे।
त्यो भेटपछि जे भयो त्यो एकदमै सरल थियो, तर त्यसले इतिहास नै बदल्नेवाला थियो। यो थियो 8 केसको उपहारको कथा। ती दुई दाजुभाइले बुद्धलाई के चढाए त? म्यानमारबाट ल्याएको चामल र महको परिकार, एउटा सामान्य तर शुद्ध मनले दिएको भोजन। हेर्दा त यो सानो कुरा लाग्न सक्छ, तर यसको महत्त्व कति ठूलो थियो भने यो बुद्धले ज्ञान प्राप्त गरिसकेपछिको पहिलो भोजन थियो। पहिलो पटक उहाँले केही ग्रहण गर्नुभएको थियो। अब उनीहरूको त्यो भेटीको बदलामा बुद्धले के दिनुभयो होला? उहाँले आफ्नो शिरबाट केशका 8 गुच्छाहरू निकालेर दिनुभयो, जुन भविष्यका लागि पवित्र अवशेष बन्नेवाला थियो।
र त्यही क्षणमा पञ्चशील ग्रहण गरेर तपुस्स र भल्लिक इतिहासकै पहिलो गृहस्थ शिष्य बने। याद राख्नुहोस् है, कुनै भिक्षु वा भिक्षुणी भन्दा पनि अगाडि। र बुद्धले स्वयं उनीहरूलाई अग्र अर्थात् सबैभन्दा पहिलाको उपाधि दिनुभयो।
अब ती दाजुभाइले आफूले पाएको त्यो उपहारको गहिराई बुझे र उनीहरूले त्यसलाई दुई फरक भूमिमा फैलाउने एउटा पवित्र अभियान सुरु गरे। सबभन्दा पहिले त उनीहरू आफ्नो कर्मभूमि म्यानमारको उक्कलमा फर्के। त्यहाँका राजा उक्कलपतिलाई ती अवशेषहरू देखाए र ती पवित्र केशहरूलाई बोताताउँ, सुले र आज विश्वभरि चिनिने श्वेडागोन स्तूपहरूमा स्थापना गरियो। तर कथा यतिमै सकिँदैन। उनीहरूको अभियानको अर्को पाटो पनि थियो, आफ्नो जन्मभूमिप्रति कर्तव्य। उनीहरूले केही केशका अवशेषहरू आफूसँग राखेर आफ्नो पैतृक भूमि अफगानिस्तानको बलखसम्मको यात्रा गरे र त्यहाँ आफ्नो गृहनगर नजिकै एउटा विशाल प्यागोडा बनाएर ती बाँकी अवशेषहरूलाई सम्मानका साथ स्थापना गरे।
यी सबै काम सकेर उनीहरू फेरि बुद्धकहाँ शिक्षा लिन फर्किए। तर त्यसपछि यी दुई दाजुभाइको आध्यात्मिक बाटो भने फरक फरक दिशामा मोडियो।
यो साँच्चै नै रोचक छ है। हेर्नुहोस् त, दुई दाजुभाइको भाग्य कस्तो फरक भयो। भल्लिक भिक्षु बने र साधना गर्दै अरहत पद अर्थात् पूर्ण ज्ञानसम्म पुगे। तर तपुस्स भने गृहस्थ जीवनमै बसे। आफ्नो व्यापारलाई निरन्तरता दिँदै उनले ज्ञानको पहिलो चरण सोतापन्न प्राप्त गरे।
त्यसैले त भनिन्छ, धन्य छन् तपुस्स र भल्लिक। उनीहरूले भारतको पूर्व र पश्चिम दुवै छिमेकी देशहरूमा स्तूपहरू बनाएर एउटा यस्तो स्थायी विरासत छोडे जसले संस्कृति र महादेशहरूलाई नै जोड्ने काम गर्यो।
त्यसैले एउटा प्रश्न सोच्न लायक छ, कसरी एउटा सामान्य संयोगको भेटले 2500 वर्ष लामो इतिहासमा यति ठूलो तरङ्ग ल्याउन सक्छ? यो कथाले हामीलाई यही देखाउँछ, कसरी जंगलमा भएको एउटा सानो भेटले कैयौं देशहरूको आध्यात्मिक नक्सा नै सधैँका लागि बदलिदियो।